यतिखेर हाम्रो बेसमा नेकपाका युवा नेता सुदेश पराजुली हुनुहुन्छ। सुदेशजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
नमस्कार, गुड मर्निङ खेमजी।
गुड मर्निङ सुदेशजी। नेपालको प्रधानमन्त्रीलाई तपाईँ सीमा पारीबाट परिचालित हो कि भनेर आरोप लाउने, तपाईँले यस्तो गर्न मिल्छ सुदेशजी?
उहाँको अभिव्यक्ति नै नेपालको सार्वभौम सत्ता संसदमा उहाँको बोलीले व्यवहारले
खासमा तिमी पारीबाट परिचालित जस्तो, स्वाभिमान बेच्ने सस्तो सस्तो जस्तो, यो के भन्न खोज्या तपाईँ?
उहाँलाई नबोल्दाखेरि त नेपाली जस्तै लागेको थियो, तर उहाँले जुन ढङ्गले संसदमा बोल्नुभयो, उहाँको संसदको पहिलो बोलाइ, पहिलो अभिव्यक्ति नै नेपालको सार्वभौम सत्ता सम्पन्न मुलुकको विरुद्धमा छ। उहाँ प्रधानमन्त्री भए पनि अर्कै देशबाट परिचालित व्यक्तिको रूपमा हिजो संसदमा प्रस्तुत हुनुभयो। त्यही भएको कारणले मैले त्यो अभिव्यक्ति फेसबुकमा सार्वजनिक गरेको हो।
नबोल्दा नेपाली जस्तो लाग्ने प्रधानमन्त्री बोलेपछि भारतीय प्यादा जस्तो लाग्न थाल्यो। हिजोदेखि नै तिमी नक्कली थियौ कि आज आएर सक्कली भयौ? हेर्दा हेर्दै तिमी त अर्कै नै पो भयौ। अनुहार हाम्रै जस्तो, आकृति अर्कै जस्तो, तिमी त कस्तो कस्तो, खासमा तिमी पारीबाट परिचालित जस्तो, स्वाभिमान बेच्ने सस्तो सस्तो जस्तो। बडो राम्रो गजब लेख्नु भएको छ तपाईँले। तर यसको अर्थ, यसको अन्तर्य त एउटा सार्वभौम सत्तामाथि, देशको प्रधानमन्त्रीमाथि त निकै ठुलो प्रहार हो नि त यो।
हजुर, उहाँले जुन हाम्रो चाहिँ नि यत्रो जनमत प्राप्त पार्टीको तर्फबाट उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जुन ढङ्गले हिजो संसद एउटा चाहिँ जनताको प्रतिनिधिको अधिकार सम्पन्न संसदमा जुन ढङ्गले नेपालको देशका विरुद्धमा जो बोल्नुभयो, त्यसले नेपालीहरूको चाहिँ एउटा एकतामा चाहिँ ठुलो आघात पुगेको छ, हाम्रो राष्ट्रियतामा ठुलो प्रहार गरेको छ। उहाँ हेर्दाखेरि चाहिँ हिजोसम्म नबोल्दाखेरि एउटा चाहिँ काम गर्ने जस्तो अथवा एउटा चाहिँ हाम्रो सार्वसत्ता सम्पन्न संरक्षक जस्तो देखिन्थ्यो, तर उहाँको पहिलो संसदको अभिव्यक्ति, पहिलो दृष्टिकोणै देशका विरुद्धमा भइसके पछाडि अब उहाँको आकृति, उहाँको स्वरूप, उहाँको भावना चाहिँ हिजो प्रतिनिधित्व भयो। र बुढापाकाले भन्ने गर्छन् बिरालालाई अन्तिममा म्याउ गरे जस्तो उहाँले पनि राष्ट्रियताका विरुद्धमा चाहिँ म्याउ गर्नुभयो। र उहाँलाई हिजोदेखि नै लागेको आरोप के हो भने बालेन्द्र शाह काहीँ न काहीँबाट परिचालित व्यक्ति हुन् भन्ने, हिजो
यसको मतलब भारतबाट परिचालित स्पष्ट भयो अब?
उहाँलाई काहीँ न काहीँ हुन् भन्ने कुराको पुष्टि स्वयं आफैले संसदको रोस्टमबाट गर्नुभयो र उहाँलाई अब चाहिँ जनताले चिन्न बाँकी केही पनि रहेन र उहाँको सक्कली आकृति ऐनामा देखियो। त्यसो भएको कारणले अब उहाँका विरुद्धमा एउटा चाहिँ राष्ट्रवादी जनताहरू चाहिँ एकजुट भएर अब उभिनुपर्छ भन्ने ठानेको छु मैले।
होइन, प्रधानमन्त्री भएपछि भारतकै बार्गेनिङ पावर बढाउने गरी अभिव्यक्ति दिने बालेन शाह अहिलेको प्रधानमन्त्री तिनै नेता हुन् जसले काठमाडौँ महानगरको मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा समेत टाँसेका थिए नि त, होइन?
हजुर, त्यो त नक्कली रहेछ भन्ने कुरा पुष्टि भयो नि त। उहाँले जे गर्नुभयो हिजो, जे गर्नुभएको थियो त्यो त नक्कली रहेछ। उहाँ चाहिँ आज चाहिँ सक्कली अनुहार चाहिँ के हो भन्ने कुरा त देखियो नि त। उहाँले जे कति
तर परराष्ट्र मन्त्रालयले त एउटा वक्तव्य जारी गरेर उनले उल्लेख गरेको विषय 10 गजा क्षेत्र अतिक्रमण र सीमा वारपारको जग्गा भोगाधिकार क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको प्रष्टीकरण दिएका छ नि त। फेरि
त्यो एउटा कुरा चाहिँ कुन ठाउँमा नेपालले भारतको जग्गा मिचेको छ, के अरे चाहिँ सुस्तामा हो कि महेशपुर हो कि कालोपानी हो कि लिपुलेक हो कि त्यस पछाडि चाहिँ नि उता चाहिँ हाम्रो पशुपति नगर हो कि यता चाहिँ कञ्चनपुर हो कि यता झापा हो कि यता चाहिँ मोरङ हो कि कुन ठाउँमा कति इन्च कति चपरी जग्गा नेपालले चाहिँ भारतको चाहिँ लिएको छ, त्यो कुरा त पुष्टि गर्नु पर्यो नि।
त्यो त भारतले पनि भनेको छैन नि त नेपालले जग्गा मिचेको भनेर अहिलेसम्म।
तपाईँको हेर्नुहोस् त, आजसम्म चाहिँ हाम्रो सीमा क्षेत्रको सबभन्दा बुद्धिजीवी हाम्रो चाहिँ नि श्रेष्ठ सरले भन्नुभएको छ हिजो।
बुद्धिनारायण श्रेष्ठजी, हामी निलाम्बर आचार्यजीसँग पनि कुरा गर्दैछौँ अब एकछिनमा।
अनि त्यस पछाडि के अरे चाहिँ सम्पूर्ण परराष्ट्रविदहरूले भन्नुभएको छ, विज्ञहरूले भन्नुभएको छ कि नेपाल नै भारतको सीमा क्षेत्रमा सबभन्दा अतिक्रमित भएका क्षेत्रहरू भारतले अतिक्रमण गरेको छ भनेर त दुनियाँले भनेको छ। त्यसो भएको कारण आज एउटा मान्छे फुत्त आयो, प्रधानमन्त्री भयो, अनि भारतको चाहिँ नि भारतको जग्गा नेपालले मिचेको छ भनेर अभिव्यक्ति दिने उनलाई कहाँबाट साहस आयो, कहाँबाट आँट आयो, कहाँबाट त्यो जग उहाँले चाहिँ बसाल्ने कोसिस गर्नुभयो। त्यसो भएको कारणले यसो हेर्दाखेरि जुन ढङ्गले चाहिँ अहिलेको सरकार, अहिलेको पार्टी बेलुन जस्तो फुकेर ठुलो भएको छ, त्यसमा काहीँ न काहीँको चाहिँ दम सुई परेको भन्ने कुरा चाहिँ पुष्टि भएको छ। र आज सम्पूर्ण नेपाली जनताहरू भारतको थिचोमिचो, भारतको चाहिँ नि अतिवादका विरुद्धमा, भारतीय विस्तारवादका विरुद्धमा जे चाहिँ नारा चाहिँ घन्काइरहेका छन् त्यसको ठिक उल्टो आज चाहिँ भारतमा चाहिँ भारतको चाहिँ नेपालले जग्गा मिचेको छ भनेर उहाँले भन्नुभयो। उहाँले सुस्तामा जानुभएको छ, म गएको छु सुस्तामा, सुस्तामा त्यहाँका जनताहरू लोइला बेगमको घर लुटिएको छ होइन, त्यहाँ चाहिँ सारा नेपाली जनताको चाहिँ जग्गा जमिन लुटिएको छ।
हो
त्यस पछाडि चाहिँ आज लिपुलेख लिम्पियाधुरा जो नेपालको हो, त्यहाँ चाहिँ त्यहाँको बारेमा एउटा संसदमा चाहिँ बोल्न सक्दैन प्रधानमन्त्री, अनि उल्टै आएर के भन्छ नेपाली जनतालाई चाहिँ मूर्ख बनाउन के भन्छ भन्दाखेरि चाहिँ भारतको जमिन हामीले पो लुटेका रहेछ, म त प्रधानमन्त्री भएर थाहा पाएँ भनेर यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिने पनि नेपालको प्रधानमन्त्री हुन्छ।
हो।
त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ बालेन्द्र शाह जसरी नबोली बसेका थिए, बोलेपछि उनको चाहिँ नाङ्गो रूप हिजो संसदमा नेपाली जनताले प्रष्ट देखे, अन्तर्राष्ट्रिय जगतले प्रष्ट देख्यो र अब यस्तो मान्छेबाट देश सञ्चालन गर्न सकिँदैन भन्ने कुरा नेपाली जनताको निष्कर्ष पुगेको छ र हाम्रो पार्टीको पनि त्यही हो।
कि त राजीनामा दिनुपर्छ अब प्रधानमन्त्रीले त्यसो भए?
तपाईँ लथालिङ्ग भइसक्यो उहाँको अभिव्यक्ति भनेपछि राजीनामा नदिएर के गरेर बस्नुहुन्छ त उहाँ?
तर उहाँ त राजीनामा दिने मुडमै हुनुहुन्न नि त।
अब के अरे चाहिँ
राजीनामा परराष्ट्रले बचाउ गरिसकेको छ, अभिव्यक्ति सच्याइसकेको छ।
अहङ्कारी, दम्बी, घमण्डी, निरङ्कुश चरित्र भएको मान्छेलाई त अब जनताको चाहिँ आँधीबेरीले फ्याल्छन् नि त। तपाईँले चाहिँ
भनेपछि नेपालले भारतको जग्गा कहीँ पनि मिच्या छैन, यो चाहिँ गलत हो। यसले चाहिँ दुई देशबीचको सम्बन्ध र जनता जनता लडाउने खेल सुरु गर्नु भएन प्रधानमन्त्रीले।
उहाँले त पहिलो कुरा त उहाँले नेपाली देशको एउटा चाहिँ अस्मितामाथि नै धावा बोल्नुभयो नि। तपाईँले हिजोको उहाँको अभिव्यक्ति हाम्रो नेपाल जस्तो एउटा चाहिँ हाम्रो परराष्ट्र नीति एकदमै सन्तुलित परराष्ट्र नीति हो, यस्तो चाहिँ गैर जिम्मेवारी बोल्ने मान्छे त प्रधानमन्त्री हुनै सुहाउँदैन पहिलो कुरा।
हो
त्यसो भएको कारणले उहाँले देश देशबिचको सम्बन्ध, हाम्रा चाहिँ भू राजनीतिको चाहिँ सम्बन्धलाई पनि उहाँले त चाहिँ खतरामा पुर्याउनु भयो नि।
हो।
त्यसो भएको कारणले मान्छेहरूले भन्ने गर्थे युक्रेनको जेलेन्स्की चाहिँ नेपालमा जन्मियो भने जस्तै उहाँ पनि फेरि नयाँ जेलेन्स्कीको रूपमा उदय भएको छ र यो हाम्रो राष्ट्रियतामाथि खतरा छ। अब सबभन्दा राष्ट्र जोगाउने हो भने, बचाउने हो भने तुरुन्त यी राष्ट्रघाती बालेन्द्र शाहले राजीनामा दिनुको विकल्प छैन।
होइन, यो राष्ट्रलाई त कसले जोगाउन खोज्यो र यो राष्ट्रलाई त कसले राम्रो बनाउन खोज्यो, यो राष्ट्रलाई चाहिँ कसले चाहिँ होइन यो देश एकदम राम्रो कायापलट गर्न खोज्यो? सबै उस्तै आए, जो आए पनि एउटै त रह्यो नि भन्ने खालको छ नि त जनतामा होइन भाष्य चाहिँ।
होइन, जनताले चाहिँ जनताका केही दिनानुदिनका आकाङ्क्षाहरू, दिनानुदिनका समस्याहरू परिपूर्ति गर्न पुराना दलहरूले सकेनन्, त्यो कुरा सत्य हो। तर पुराना दलका चाहिँ अहिलेसम्म भएका के अरे चाहिँ परराष्ट्र मन्त्री, भएका चाहिँ प्रधानमन्त्रीले यस्तो किसिमको अभिव्यक्ति, राष्ट्रघाती अभिव्यक्ति दृष्टिकोण सार्वजनिक गरेनन् नि। हो, उहाँहरूले हाम्रो पार्टी अथवा पुराना दलहरूले
हिजोकालले पनि राष्ट्रवादलाई त सत्ताको भर्याङ त बनायो नि, के उपलब्धि गरेर ठोस रूपमा होइन?
होइन, सत्ताको राष्ट्रवादको भर्याङ भन्दा पनि हिजो यथार्थको जगमा चाहिँ राष्ट्रियताको कुरा चाहिँ उजागर भएको कुरा हामीले स्वीकार्नुपर्छ। हामी बिचमा पनि कमी कमजोरी भए होलान्, नभए भन्दिनँ, तर यस्तो राष्ट्रघाती अभिव्यक्ति संसदमा गएर उभिएर हाम्रा पार्टीका नेताहरूले, पूर्व प्रधानमन्त्रीहरूले त दिएका छैनन् नि। त्यसो भएको कारणले हामी के बुझ्छौँ भने अहिलेको नयाँ जो प्रियतावाद, अहिले चाहिँ यो प्रियतावादको जगमा चाहिँ उक्लेको यो सरकार, यो पार्टी हेर्दा हेर्दै अराजकतामा परिणत भयो। अराजकता केमा गयो भने फाँसीवादमा गयो, फाँसीवादबाट चाहिँ अन्त एउटा चाहिँ अन्धोवादमा गयो, त्यस पछाडि अब हुँदा हुँदा चाहिँ अर्काको गुलामवादमा चाहिँ परिणत हुँदैछ। त्यसो भएको कारणले अहिले के देखिन्छ भने यो सरकार, अहिले सरकारको प्रधानमन्त्रीको गतिविधि हेर्दैखेरि नि देशमा यिनले चालेका चाहिँ नि कदमहरू, यिनले बोलेका बोलीहरू, यिनले चाहिँ देखाउन खोजेका चाहिँ जान खोजेका बाटाहरू अँध्यारो हुन्। यिनले चाहिँ कुनै पनि गन्तव्य र लक्ष्यमा पुर्याउँदैनन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
होइन सदेश पराजुलीजी, तपाईँ त युवा नेता हो होइन, हिजो विद्यार्थी अनि तपाईँले काम गर्नुभयो, फेरि अर्को झटारो हान्नु भएछ एक दिन अगाडि, नबोलाउँ नलेखौँ भन्यौँ तर हेर्दा हेर्दा बैराग लाग्ने अवस्था देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीको सङ्गठन सञ्चालकको तरिका हेर्दा लाग्छ भिरमा लड्ने गोरुलाई राम राम बाहेक के नै भन्न सकिन्छ र हाम्रै कर्मले बन्यो हाम्रै बर्मले सक्नेछौ भने जस्तो हुँदै सक्नेछौ भन्ने जस्तो हुँदैछ। भनेपछि अब यो को प्रचण्डजी अब भिरमा लड्दै हुनुहुन्छ यतिखेर?
होइन, त्यस्तो होइन। मैले चाहिँ हाम्रो पार्टी जो जुन ढङ्गले एकता भयो र जो यत्रो आम निर्वाचन चाहिँ नि सम्पन्न भइसक्यो, हाम्रा साङ्गठनिक तौर तरिकाहरू बिग्रेका छन्, यसलाई मिलाउनु पर्यो र नेताहरूले अहिले नै बुद्धि पुर्याउनु पर्यो। यत्रो समय छ, यस्तो समयमा त चुस्त दुरुस्त साङ्गठनिक गतिविधि हुनु पर्यो भन्ने कुराको चाहिँ अभिव्यक्ति हो। र हाम्रा केही केही नेतृत्वकोमा वरिपरि रहेका मान्छेहरूले जुन गतिविधि चाहिँ साङ्गठनिक गतिविधि गर्नुभएको छ, त्यो गतिविधिले चाहिँ सङ्गठनको चाहिँ मूल मान्यतालाई पनि नछोको देखिन्छ। त्यसो भएको कारणले मैले यो कुरा चाहिँ लेखेको हो। र हामी त्यस्ता मान्छे हौँ कि
होइन, नेतृत्वप्रति तपाईँको आक्रोश पलायो नि त फेरि, नेतृत्वले काम गर्न सकेन, निराशा छ पार्टीमा, नेकपामा, यतिखेर हस हजुर चल्छ, कसैले जान्छन् दर्शन गर्छन्, अभिवादन गर्न छुट्यो, लाल सलाम गर्न छुट्यो, भर्खर भर्खर आएकाहरूले खुट्टा छुन्छन्, पाउ मोल्छन्, अहिले त गजब छ नि त नेकपामा दृश्यहरू।
त्यो हेर्नुहोस्, ठिक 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 त्यही भएर त हामी त्यस्ता कार्यकर्ता हौँ। हेर्नुहोस् होइन, हामी कसैको चाहिँ गुलाम भएर कसैको दास भएर चाहिँ पार्टीभित्र लागेका मान्छे होइनौँ। हामी सिद्धान्तको स्वतन्त्रताको एउटा चाहिँ अगुवा हौँ, अभियन्ता हौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैले चाहिँ पार्टीको विधि पद्धति, कसैले नीति विचार दृष्टिकोण तलबितल गर्छ भने त्यसका विरुद्धमा त हाम्रो चाहिँ हिजो पनि हामी बोलेका हौँ, आज पनि बोल्छौँ र भोलि पनि बोल्छौँ। यसमा कुनै पनि हिचकिचाहटै छैन। र आजको नेतृत्वले पनि गल्ती गर्छ भने त्यो नेतृत्वमाथि हामीले प्रश्न गर्ने, प्रश्न गरेर सच्याउन प्रयत्न गर्ने, सच्चिनु भएन भने समय क्रमले त छोड्ने छ नि त। समयको रफ्तारलाई कसैले रोक्न सक्छ र? हाम्रा नेताहरूले समयको रफ्तारलाई बुझ्नु भएन भने त समय त अगाडि बढ्छ। त्यसो भएको कारणले हामीले जाने बाटो, हामीले चाहिँ सङ्गठनको चाहिँ नि मूल मान्यता, हामीले लिएको नीति विचार कार्यक्रमहरूको कार्यान्वयनको सन्दर्भमा हामीले जुन गतिका साथ हिँड्नुपर्ने हो, जुन ढङ्गका साथ हिँड्नुपर्ने,
अब पनि तपाईँहरूकै अहिलेको पुराना अनुहारहरूबाट, पुरानै नेताहरूबाट चल्छ र भने यसपटक प्रचण्ड त जोगिनुभयो, उहाँले अलिकति आइडिया लाउनुभयो, रुकुमतिरै पुग्नुभयो होइन, अरू ठाउँ भएको भए चाहिँ जमानतै जफत हुने स्थिति हुन्थ्यो भनेर आलोचना टिप्पणीहरू हुन्छन् अहिले। किनभने केपी शर्मा ओलीजीको होइन झापाको हालत देखिहाल्नुभयो, मान्छे एकचोटि कुन बेगमा थियो, आज कुन बेगमा हुनुहुन्छ उहाँ भन्ने खालका पनि विश्लेषणहरू हुन्छन्। अब पनि पार्टी युवाको नेतृत्वमा जाने त सम्भावनै रहेन क्या नेकपा, अब कि चाहिँ छोडेर हिँड्ने कि चाहिँ अब हस हजुर भन्दै बस्ने होइन।
त्यही त मैले भने ठिक। एउटा कुरा के हो भने चाहिँ नि हिजोको केपी ओली होइन, हिजोको केपी ओलीको त्यो चाहिँ नि उच्च हाइट र आज रसातलमा पुगेको केपी ओलीको चाहिँ त्यो भूमिका हेरेर अरू नेताहरूले
हो, राजनीति त यस्तो चिज रहेछ नि त, उतार र चढाव हुँदो रहेछ क्या, यो चाहिँ बाप आएको जस्तो क्या,
त्यही त राजनीति त्यो हो भने त नेताहरूले त्यो कुरा बुझ्नु पर्यो नि। हिजोको त्यो केपी ओली होइन, हेर्नुहोस् त्यो समयले जस्ता सुकै चाहिँ नि माइबाफहरू सत्ताका चाहिँ ठुला ठुला चाहिँ म नै राज्य हो भन्ने मान्छेहरू नै जनताको आवेग अगाडि, जनताको चाहिँ त्यो आफ्नो सार्वभौम अधिकारमाथि समाप्त भएका छन्, पराजित भएका छन्।
तपाईँहरूले बुझाउनै सक्नु भएन नि त, कसरी बुझ्ने उहाँहरूले?
जनताको समयको वेगलाई सबैले बुझ्नुपर्छ, हाम्रो पार्टीका नेताहरूले पनि बुझ्नुपर्छ। र हिजोको केपी ओलीलाई हेरेर आजको केपी ओलीलाई हेरेर पनि हाम्रो पार्टीका नेताहरूले आफूलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
होइन, अहिले त संसदमा युवाहरू आएका छन्, रेस्लिङ पनि चलिरहेछ, तपाईँले हेरिरहनु भएको छ नि होइन?
ठिक हो, ठिक हो। त्यो अहिले मलाई एउटा यति चाहिँ भनौँ, वाउ संसद, हिजोको संसद वाउ थियो, आजको संसद छी संसद जस्तो भयो। तपाईँले संसदको मर्यादा, हामीले हिजो अनुराग समितिमा लाग्दाखेरि प्रारम्भ कमिटीको बैठक पनि यति अमर्यादित हुँदैन थियो। हेर्नुहोस् त, चाहिँ संसदै आजका सांसदै
अनि एकजना मान्ने सांसदले, पूर्व मन्त्रीले चाहिँ पुरै मोबाइलमा आफ्ना बुढीलाई संसदका गतिविधिहरू देखाइरहेको भिडियो नि भाइरल भइरहेछ क्या अहिले।
तपाईँको यो चरित्र त देखिन्छ नि, हिजो चुनावबाटै देखिन्छ नि। हिजो के अरे चाहिँ कुखुराको लाई समातेर मलाई भोट देऊ भन्ने मान्छेहरू, हिजो लुगा पसलमा गएर डमीसँग हात मिलाएर मलाई भोट दिनुहोस् है भनेका मान्छेहरूको चरित्र देखेपछि यो संसदको आकार त हिजै हामीले विश्लेषण गरेको हो नि। हिजो चाहिँ त्यही धादिङमा होइन त कुखुराको टाउकोलाई मलाई भोट देऊ भोट देऊ भन्ने मान्छे, अनि गोर्खामा गएर हिजो चाहिँ लुगाको चाहिँ डमीलाई हात मिलाउँदै मलाई भोट देऊ भन्ने अराजनीतिक असंस्कारी मान्छेहरू संसदमा पुगेपछि योभन्दा चाहिँ गतिलो व्यवहार हुन्छ भन्ने कुरा त जनताले बुझ्नु पर्यो नि त। त्यसो भएको कारणले यो गतिविधि हिजो नै देखिँदै थियो, यो चित्र हिजो नै थाहा थियो। त्यसो भएको कारणले यी संसदमा आएका अधिकांश धेरै मान्छेहरू राजनीतिक संस्कार विहीन मान्छेहरू छन्। यहाँ राजनीतिक मान्यता के हो, संसदको चाहिँ अनुशासन के हो, संसदको मान्यता के हो, संसदको परम्परा के हो, एउटा प्रधानमन्त्रीलाई त त्यो भएको मान्छेलाई त संसदको परम्परा, मान्यता, नीति नियम, विचार थाहा छैन भनेपछि त्यो पार्टीमा लागेका मान्छेहरू जो हिजो चाहिँ के अरे चाहिँ क्यामेराले आफ्नो मोबाइलको क्यामेराले चाहिँ कलङ्कीतिर फोटो खिच्दै भिडियो खिच्दै भाइरल भएका मान्छेहरू चाहिँ आज संसदमा पुगेका छन् भनेपछि यो संसदको आकार प्रकार हुने नै यही हो। यसबाट हामीले ठुलो अपेक्षा गर्नु कुनै पनि जरुरत छैन र यो संसद आफै पनि लज्जाजनक स्थितिमा पुगेको छ जस्तो लाग्छ। भनाइ छ नि, लथालिङ्ग मान्छेको भत्ताभुङ्ग घर भने जस्तै आजको संसदको अवस्था लथालिङ्ग छ, भत्ताभुङ्ग बनाउँदैछन्। यी मान्छेहरूले संसदको गरिमा नै चाहिँ तोडमोड गरिरहेका छन्, यसमा कुनै पनि दुविधा छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सुदेश पराजुलीजी, नमस्कार।